नगरपालिकामा हाम्रा केन्द्र जिल्लाबाट सम्पूर्ण साथीहरूले यो अलि निकट ठाउँमा कार्यक्रम राख्नुभयो। हामी यहाँ दुःखै साथ आएका छौँ। यहाँ म उभिँदै गर्दा म विश्वहिन्दु महासंघ कालिकाको अध्यक्ष होमनाथ सापकोटा, कालिका नगरपालिकाबाट तिनवटा भजन समूह एकै ठाउँमा जुटेको छ। राधाकृष्ण भजन समूह, पुष्पाञ्जली भजन समूह र कल्पेश्वर भजन समूह, तिनै टिम अहिले तयारी अवस्थामा छ र तिनटै टिमले गर्दाखेरि हामी अलिकति समयले दियो भने पछि भजन गाउने प्रण गर्दै अब हामी भजनबाटै सुरु गर्छौँ। हस् त, धन्यवाद।
बोले सिद्धिदाता गणेश भगवानको, गौरी शङ्कर भगवानको, आजका भक्तहरूको
यहाँ धेरै
श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
यहाँ।
श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ।
अनुरागी महानुभावहरू, अत्यन्तै मान्नुपर्ने व्यक्तित्व, आदरणीय व्यक्तित्व, हिजो म सानो तोतोबोली गर्दाफेरिमा पञ्चायती कालमा एउटा निरङ्कुशता फालेर पञ्चायती व्यवस्थाको पालामा पनि 46-47 सालको आन्दोलनदेखि हाम्रो बुवालाई मैले नाम सुनेको पनि थिएँ, आज प्रत्यक्ष देख्ने अनुकूल मिलेको छ। त्यसले गर्दा पनि यहाँ उपस्थित सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै राजा कृष्ण भजन मण्डलीको तर्फबाट यहाँहरूलाई गणेश भजन सुनायौँ। अब एउटा सुन्नै पर्ने, मान्छेले यो जिन्दगीमा जन्मेदेखि नमरुन्सम्म आफ्ना जीवनका यथार्थ भोगाइहरू कसरी चित्रण गरेको हुन्छ भन्ने कुराहरू भजनमा आउँछ। त्योभन्दा अगाडि मैले बिस्तारैमा पर्ने बेलामा पानी दिने कोही छैन मर्ने बेलामा भन्ने एउटा भजन गाउँछु। सबैको साथ सपोर्ट पाउँछु कि पाउँदिनँ? ल, अब धेरै भाषणभन्दा पनि भजनतिर हौँ। ठुल छोराको बिहे गरे खसी ढाली ढाली, हो कि होइन? ठुल छोराको बिहे गरे खसी ढाली ढाली, त्यही छोराको कमाइ खानु खानु पर्छ गाली। यो सबैलाई परेको छ कि छैन हजुर? बिस्तारैमा पर्ने बेलामा पानी खुवाउने कोही छैन मर्ने बेलामा। बुढेसकालमा बाँचौँ कसो गरी, बिस्तारैमा पर्ने बेलामा पानी दिने कोही छैन मर्ने बेलामा। पायो बुहारीलाई छोरी पायो ज्वाइँलाई, हो कि होइन? छोरो पायो बुहारीलाई छोरी पायो ज्वाइँलाई, आखिरीमा बुढेसकालमा अस्तै छैन कोहीलाई। नभएको भनेको त छैन नि। बिस्तारैमा पर्ने बेलामा पानी दिने कोही छैन मर्ने बेलामा।
कसैले मिठो दिँदैनन्, त्यो भन्न खोजेको हो। हेला नगर बुढेसकालैमा पछि फेरि चाल पाउला हो। ल्याउँछन् विद्वान भन्छन्, धन सम्पत्ति जोड्छन्, बुढा भएका हो बाबुआमालाई देउघाटतिर छोड्छन्। हो कि होइन हजुर? हेला नगर बुढेसकालैमा पछि फेरि चाल पाउला हो तिम्रो पालैमा। छ। आज यहाँ हामीले भाषण गर्नुभन्दा पनि साथीहरू यत्र तत्रबाट आउनु भएको छ, उहाँहरूसँग एउटा परिचयात्मक कार्यक्रम जस्तो कार्यक्रम रहनेछ र विश्वहिन्दु महासंघ भनेको के हो भन्ने कुराको परिचय मभन्दा दिग्गज व्यक्तित्वहरू हुन्छ, उहाँहरूबाट नै तपाईँले जानकारी पाउनुहुनेछ भन्दै म एउटा भजनको सिलसिलामा बामे सर्दै यहाँहरूको माझमा, यहाँहरूको घर दैलोहरूमा यस्तै साङ्गीतिक माहौलमा रमाउँदै हिँड्दै हरि सापकोटा गोर्खाली हो। मेरो भजन समूहको नाम राधाकृष्ण भजन समूह हो। विगतका दिनमा विश्वहिन्दु महासंघले जहाँ जहाँ कार्यक्रम राख्यो त्यो ठाउँमा गएर यहाँहरूलाई मनोरञ्जन रञ्जन गराउँदै आइरहेको यहाँहरूलाई अवगत गराउँदै हामीसँग समयको पाबन्दीले गर्दा धेरै भाषणमा भन्दा पनि भजनबाट यहाँहरूलाई रमाइलो गर्ने बाचा गर्दै अब राधाकृष्ण भजन समूह र अरू दुई तिनजना समूहहरूबाट आउनु भएको छ। सबैजना मिलेर सबैको कार्यक्रम हो, साझा कार्यक्रम। त्यसले गर्दा जोसँग कला छ पक्कै पनि यहाँहरूले नहिचकिचाइकन आफ्नो कार्यक्रमलाई अगाडि बढाउनु हुनेछ भन्ने आश व्यक्त गर्दै राधाकृष्ण भजन समूहबाट दुईटा भजन गाउँदै धेरै गाउँदै हामी 10-10 मिनटको अनि फेरि यो माइक्रोफोनहरूतिर जानकारी गराउँछु भन्दै मैले कमला सापकोटालाई श्री गणेशाय नमःको दुईटा गणेशको भजन चाहिँ गाउन अनुमति चाहन्छु।
गणेशको सम्झनामा भजन गाइयो भने हामीलाई एकदमै मन्त्रमुग्ध भजनबाट बनाउने हरि सापकोटा दाई हुनुहुन्छ। उहाँले अत्यन्त मिठो दुईटा भजन मात्रै गाउँछु भन्नुभएको छ। यसमा सबैले यो भजन यसको टोली उसको टोली नभनिकन सबैले साथ दिएर यो माडीको पुण्यभूमिमा स्थानीय देवीदेवता खुसी हुने गरी सबैले साथ दिएर भजन गाइदिनु हुन मैले दाईलाई यो माइक हस्तान्तरण गरेँ। हस्त, धन्यवाद।
देउता पितर इष्ट मित्र सबलाई नमस्कार। नारायण राम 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 राम। ए बाबु नारायण, ए हरि कहिल्यै नछोडौ। नेपाल आमा हिन्दू धर्म कहिल्यै नछोडौ।
सुन राम रे। हरि हरे एक मन गारे सोना राम रे। हरे हरे एक मन गारे सोना राम रे। नारायण हरि हरि हरि। चतुर्भाव नारायणको दर्शन गर्नलाई, चतुर्भाव नारायणको दर्शन गर्नलाई। नारायण हरि हरि हरि।
सर्वधर्म निरर्थकं नारायण हरि भुल्न हुँदैन। हो ये गारी लैदेऊ पारी भुल्न हुँदैन। नारायण हरि सदा भवानी दाहिना सन्मुख रहे गणेश, पाँचौँ देव रक्ष करे ब्रह्म विष्णु महेश। नारायण हरि सबलाई नमस्कार। हरे दसैँ औँला जोडी काना सबलाई नमस्कार। नमस्कार नारायण हरि।
बोलिए श्री लक्ष्मी नारायण भगवान को, मुक्तिनाथ भगवान को, पशुपतिनाथ भगवान को, देवघाट धाम को, सम्पूर्ण भक्तहरूको, भक्तका पितृहरूको, भक्तका सन्ततिहरूको हरि ओम। आदरणीय सज्जनवृन्द, आज विश्वहिन्दु महासंघ नेपाल जिल्ला शाखाले माडी नगरपालिका अन्तर्गत माडी नगर समिति गठन गर्ने जुन यो गरिमामय सभा राखेर कार्यक्रम राखेको छ, यस कार्यक्रममा विभिन्न तह र तब्काबाट उपस्थित हुनुभएको छ। यस कार्यक्रमलाई सफल बनाउन उपस्थित सम्पूर्ण महानुभावहरूलाई म विश्वहिन्दु महासंघ जिल्ला शाखा चितवनको सचिवको हैसियतले सर्वप्रथम सबैलाई जय श्रीमन्नारायण, जय विश्वहिन्दु महासंघ भनेर अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्।
हजुर, माडी आउने नपत्ता कस्तो झुटो।
हामी वास्तवमा आज ऋषि महर्षिहरूको तपोभूमि यस नेपालमा
मलाई देख्नु कस्तो पागल कुरा गर्नु।
सगरमाथाको देश, गौतम बुद्ध जन्मेको देश,
त्यहाँको बोली र यहाँको बोली चाहिँ फरक छ कि छैन?
जानकी सीता जन्मेको देश, भृकुटी जन्मेको देश, यस्तो यो ऋषि महर्षिहरूको मठ मन्दिरहरू मात्रै भएको देशमा जन्मन पाउँदा आज हामीलाई अत्यन्त गर्व लाग्छ। विश्वमा जुनसुकै ठाउँमा गएर पनि हामी शिर ठाडो पारेर भन्न सक्छौँ।
हजुर,
अघि नै मैले भने झैँ विश्वको अग्लो
म त फर्किनै ढिला हुन्छ त अनि त्यहाँबाट।
उचाइ सगरमाथा भएको देशको हामी नागरिक हो भनेर भन्न सक्छौँ। त्यस्तो एउटा गर्व हामीसित जुन एउटा पहिचान छ, त्यो पहिचानले हामी उभिएका थियौँ भने आज आएर विभिन्न देशको प्रगति र उन्नति गर्छु भन्ने बहानामा आज हाम्रो साँच्ची नै हाम्रो धर्म, संस्कृति, परम्परा हरेक चिज मेटिँदै मेटिँदै गएको छ, पातलिँदै पातलिँदै गएको छ। कसैले कसैलाई सम्मान गर्ने समय रहेको छैन। यो अवस्था कलिको शुभारम्भ भन्थे, अन्त्य जस्तो भइसकेको अवस्था छ। तर यो अवस्था जहाँ जहाँ जे जे भए पनि नेपाल यो मातृभूमिलाई हामीले हराउन दिनु हुँदैन, आमा रुनु दिनु हुँदैन, आमाको आँसु पुस्नुपर्छ भनेर आज जे जति सक्ला हजुर हामी जुटेर आमाको आँसु पुस्नको निमित्त विश्वहिन्दु महासंघ नेपाल एकदम जागरुक भएर, सक्रिय भएर, सशक्त भएर अगाडि बढेको अवस्था रहेको छ। राजनीतिक हिसाबले मानिसहरू तह र तबका खोज्दै वास्तवमा आफ्ना जन्म दिने मातापितालाई जसरी छोरा बुहारीले बिर्सेर विदेशमा बस्दछन्, त्यस्तै परिवारको चाहिँ आज यस मुलुकको माटोलाई बिर्सेर पदिए लोभ र लालचमा हाम्रो अस्तित्व, हाम्रो परम्परा, हाम्रो धर्मलाई सकिसकेको अवस्थामा यसरी जानु हुँदैन। तपाईहरू बाटो बिराउनु मिल्दैन। देशको नागरिक जस्तो छ, देशको भूमि जस्तो छ, देशको माटो जस्तो छ, त्यस्तै किसिमले हाम्रो परम्परालाई थाम्नु पर्दछ भन्ने एक मात्र आजको यो नेपालमा विश्वहिन्दु महासंघ नेपाल रहेको छ। त्यसैमा पनि जिल्ला शाखा चितवन भनेको यस्तो चितवन, यस्तो शाखा हो जुन शाखाका हामी विश्व हिन्दू महासंघका आदरणीय महानुभावहरूको यो सङ्गठनले गरेका विभिन्न कार्यक्रमले देशैभरि एउटा ऊर्जा, देशैभरि एउटा यो नमुनाको रूपमा रहेर यसको प्रभाव हरेक क्षेत्रमा पर्नेछ भन्ने विश्वासका साथ यसलाई सङ्गठन विस्तार गरेर त्यसरी बाटो बिराएका राष्ट्रभक्तिहरूलाई फेरि सही ढङ्गले सही बाटोमा ल्याउनका निमित्त विश्वहिन्दु महासंघ एउटा भगवान श्री कृष्णको रूपमा अगाडि बढेको छ। यसमा सबैलाई सहयोग र साथ दिनको लागि म हार्दिक निवेदन गर्दै आज यो कार्यक्रम हामी विशेष गरेर माडी नगरपालिकाको यस कीर्तनपुर माडी नगरपालिका वडा नम्बर 7 स्थित हामी यस महामृत्युञ्जय मन्दिर शिवालय मन्दिरमा समुपस्थित भएका छौँ। यो आजको यो गरिमामय सभालाई हामी आधिकारिक रूपमा औपचारिक रूपमा अगाडि बढाउनको लागि यहाँहरू समक्ष मैले अनुमति चाहन्छु। व्यक्तित्व वरिष्ठ समाजसेवी एवं विश्वहिन्दु महासंघ जिल्ला शाखा चितवनका अध्यक्ष यस गरिमामय सभाका सभापति श्री प्रेम प्रसाद गैरीज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। र समग्र रूपमा केन्द्रीय अध्यक्ष वरिष्ठ समाजसेवी आदरणीय डाक्टर श्री रामचन्द्र अधिकारीज्यूलाई पनि प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक निवेदन गर्दै जोरदार तालीले स्वागत गरिदिन समेत म हार्दिक निवेदन गर्दछु। यस्तै गरेर केन्द्रीय उपाध्यक्ष आदरणीय प्रदेश प्रमुख आदरणीय दाजु श्री प्रवीण घिमिरेज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्दै जोरदार तालीले स्वागत गरिदिन म हार्दिक निवेदन गर्दछु। यस्तै रूपमा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक निवेदन गर्दै जोरदार तालीले सम्मान गरिदिन हार्दिक निवेदन गर्दछु। यस्तै गरेर आदरणीय दाजु केन्द्रीय सदस्य समाजसेवी श्री ध्रुव कुमार सिलवालज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्दछु। यस्तै गरेर प्रदेश सदस्य आदरणीय श्री सीता बराल मगरज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्दछु। जिल्ला शाखा चितवनका उपाध्यक्ष श्री राजेन्द्र आचार्यज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्दछु। जिल्ला सदस्य पण्डित श्री हरिभक्त उपाध्याय पुरोहित समाज नेपालका केन्द्रीय माडी नगरका आदरणीय वयोवृद्ध ज्येष्ठ नागरिक ज्ञानवृद्ध श्री पुण्यप्रसाद काफ्लेज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। श्री पुष्पा कार्कीज्यू, खादामा पुष्पा कार्कीज्यू, रुकु घिमिरेज्यू, देवी गौतमज्यूलाई सहयोग पुर्याइदिन म हार्दिक निवेदन। महिला समिति अध्यक्ष श्री सृजना पाण्डेज्यूलाई पनि आसन रेग्मीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्दछु। होमनाथ सापकोटाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्दछु। राप्ती नगर अध्यक्ष श्री गौरी शङ्कर डल्ला, राप्ती नगरपालिका वडा नम्बर 2 सचिव श्री मन्जु तिवारीज्यू, राप्ती नगरपालिकाका अध्यक्ष तथा यस कार्यक्रमका संयोजक आदरणीय समाजसेवी धार्मिक व्यक्तित्व श्री गङ्गा चापागाईज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। जय श्रीमन्नारायण।
भने दिदी तपाईँ उयो ब्याज वितरण तपाईँ ब्याज लगाइदिनु एक घन्टा दिनु नि त।
हेलो, ल ल, आज
प्रमुख
विश्वहिन्दु महासंघ नगरपालिका वार्ड नम्बर 7 कीर्तपुर माथिल्लो टोल मृत्युञ्जय शिव मन्दिरमा उपस्थित हुनुहुने र यस कार्यक्रमका र केन्द्रीय अध्यक्ष प्रमुख अतिथि ज्यू र आज यस कार्यक्रमका सभापति
सीतालाई मिलाइदिनु। अब खाजा त्यहाँबाट यता उठाउनु अनि उता ओढाइदिनु न दाइलाई। अब
ज्यूलाई समेत म सबैलाई सहयोग पुर्याइदिन म हार्दिक निवेदन गर्दछु।
एकदम रोग नलागोस्, लामो आयु बढेर जाओस्। ल।
आमाका
विशेषतः उहाँका सन्ततिहरूले हामी सबैको।
हामीले जो जो यहाँ प्रयास गरेर म लगायत केही सहयोगी साथीहरूलाई पनि मैले धन्यवाद र स्वागत गर्न चाहन्छु। त्यसमा मैले अत्यन्तै सम्झनु पर्ने यस मृत्युञ्जय शिव मन्दिरको लागि जग्गा दिएर जग्गादाताको रूपमा सुरुबाट जग्गा दिएर यहाँ मन्दिर बनाउनुपर्छ भन्ने हाम्रो कृष्णबहादुर कटहर छेत्रीलाई म यो उहाँलाई स्वागत र हार्दिक नमस्कार गर्न चाहन्छु। त्यसपछि हाम्रो टिकाराम कटहर छेत्रीले पनि यहाँ हाम्रो शिवालय मन्दिरको लागि जग्गा प्रदान गर्नुभएको छ, उहाँलाई पनि मैले सम्झिरहन्छु। र अब मैले एउटा कुरा के भन्न खोजेको भने र अहिले जे जसरी सकिन्छ जिल्ला कार्य समिति गठन भइसकेको अवस्थामा माडी इलाका स्तरीय समिति गठन नभएको मैले सुनिसकेपछि अब हामीले इलाका स्तरीय एउटा समिति गठन गर्नुपर्छ र विश्व हिन्दू महासङ्घको माडी इलाका स्तरीय समिति गठन गर्नुपर्छ भन्ने हाम्रो जिल्लाको अध्यक्ष प्रेम गैरेज्यूसँग पनि कुराकानी भयो र मेरो इच्छा पनि जाग्यो। र माडीमा पनि हामी हिन्दू धर्मावलम्बीहरू विभिन्न तह तबकामा रहँदै हिन्दू धर्मलाई हामीले मान्दै आएको संस्कारलाई र हाम्रो मन मस्तिष्कमा रहेको हिन्दू धर्मलाई बचाउनुपर्छ भन्ने मानसिकतालाई बोकी मैले एउटा सोच बनाएर मैले जे जति सकेँ, जे जति गर्नुपर्ने थियो त्यति सबै पुरा गर्न नसके पनि मैले प्रचार प्रसार र सहयोगको निम्ति र मैले जानकारी दिएर कतिपय मैले यहाँ उपस्थित देखेँ, कतिपय यहाँ उपस्थित देखिनँ, तर उहाँहरूलाई पनि यहाँ नआउनु हुनेहरूलाई पनि आइदिनु हुन आग्रह गर्दै यहाँ पाल्नुहुने सम्पूर्ण चितवन जिल्ला केन्द्रबाट र यहीँ हाम्रा टोलबाट पनि जो जति यहाँ उपस्थित हुनुहुन्छ समग्रलाई मैले एउटा स्वागत र उहाँहरूलाई हार्दिक नमन र नमस्कार पनि टक्राउँछु। र मैले दुईटा कुराहरू भन्न मन लाग्छ। हामी हिन्दू धर्ममै जन्म्यौँ र हिन्दू धर्मकै संस्कारमा रह्यौँ र धर्म यति ठुलो नीति निर्माण गर्ने अवस्था हो र धर्म भनेको चिज के हो भनेर बुझ्न जरुरी छ।
अहिले विभिन्न नाममा विभिन्न पार्टी खोलेर नेपाल एकमात्र हिन्दू राष्ट्र भएको अवस्थामा नेपाल हिन्दू राष्ट्रलाई केही व्यक्तिहरू पैसामा बिक्री भएर चाहिँ यसलाई हिन्दू राष्ट्रलाई तपाईँको चाहिँ नि नाश गरे र यो जनताको चाहना होइन, जनताबाट अनुमोदन भएर तपाईँको चाहिँ नि जन्म सङ्ग्रह गरेर हिन्दू राष्ट्रलाई तपाईँको चाहिँ नि यो निमाटन बनाएको, धर्मनिरपेक्ष बनाएको होइन। तर हामीले संविधान बनाउन पठाएका केही व्यक्तिहरू बिक्री भएर यो हिन्दू राष्ट्रलाई अवहेलना र बाण हान्ने काम चाहिँ भयो। यसमा म घोर पहिला चाहिँ निन्दा गर्छु।
यो हाम्रो पहिचानलाई फिर्ता ल्याओस् भन्ने आशयका साथ आजको यो गरिमामय सभामा प्रमुख अतिथिज्यू, अति विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरूलाई स्वागत गर्दै माडी क्षेत्रकै तर्फबाट, यस नगरकै क्षेत्रबाट उहाँले प्रतिनिधित्व गर्दै जुन स्वागत मन्तव्य राखिनु भएको छ आदरणीय धार्मिक एवं समाजसेवी श्री गङ्गा चापागाईज्यूप्रति जोरदार तालीले सम्मान गरिदिन म हार्दिक निवेदन गर्न चाहन्छु। अब भने म यस कार्यक्रमलाई समुद्घाटन गरिदिनको लागि विश्वहिन्दु महासंघ नेपालका केन्द्रीय अध्यक्ष आदरणीय डाक्टर रामचन्द्र अधिकारीज्यूलाई पछाडिको ब्यानर पढेर र उहाँको साथमा परम विशिष्ट अतिथिज्यूहरूलाई पनि साथमा केन्द्रीय सदस्यज्यूहरू, उपाध्यक्षज्यूहरू सबैलाई साथ दिनको लागि म हार्दिक निवेदन गर्दै हामी सरस्वती वाचन गरिदिनको लागि म केन्द्रीय अध्यक्षज्यूलाई हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु।
गर्न लागेका छौँ। अब हामीले यो ब्यानर पढेर उद्घाटन गर्छौँ। सबै दाजुभाइ दिदीबहिनीहरूले ताली दिएर स्वागत गर्नुहोला। विश्वहिन्दु महासंघ नेपाल जिल्ला कार्य समिति चितवन माडी नगर कार्य समिति गठन कार्यक्रम माघ 17 गते 2077। हरिओम तत्सत।
यामदेवा भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुं सहस्रानुर्व्यसे मही देवहितं गेदायुः विश्वानि देव सवितर् दुरितानि परासुवः यद्भद्रं तन्नासुवः। ॐ शान्तिः शान्तिः शान्तिः। जयतु संस्कृतम्।
र यसै गरेर अब हामी सरस्वती यस कार्यक्रममा मन्तव्यको कार्यक्रमलाई जोड्न चाहन्छु। जिल्ला शाखा चितवन महिला विश्वहिन्दु महासंघकी महिला अध्यक्ष आदरणीय बहिनी सिर्जना पाण्डेज्यूलाई छोटो मन्तव्य राखिदिन म हार्दिक निवेदन गर्दछु। समयको पाबन्दीले गर्दा कार्यक्रम सञ्चालकले।
आजको विश्वहिन्दु महासंघ जिल्ला कार्य समिति चितवनले माडी नगर समिति गठन कार्यक्रमको आजको यस कार्यक्रमका सभाध्यक्षज्यू र आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय बुवा रामचन्द्र अधिकारीज्यू केन्द्रीय अध्यक्ष हुनुहुन्छ र त्यसै गरी केन्द्रीय सदस्यहरू,
केन्द्रीय उपाध्यक्ष पढ्नुहोस्, पढ्नु।
केन्द्रीय सदस्यज्यूहरू र जिल्ला सदस्यज्यूहरू, महिला विभागका सम्पूर्ण साथीहरू र उपस्थित सम्पूर्ण अगाडि रहनुभएका भजन सङ्गीतका अथवा हाम्रा नगरका वडाका विश्वहिन्दु महासंघका समितिका साथीहरू र लगायत अगाडि रहनुभएका माडी नगरका सम्पूर्ण अग्रज बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा विश्वहिन्दु महासंघ चितवनको महिला विभागको अध्यक्षको तर्फबाट र विश्वहिन्दु महासंघको तर्फबाट स्वीकार्नुहोस्। जय हिन्दू। र आज हामी विश्वहिन्दु महासंघ नेपाल एउटा विश्वमै हिन्दू भनेर चिनिएको नेपाललाई आज राजनीतिक रङमा सुटुक्क मिसाएर हाम्रो जनआन्दोलनको विषय नभएको विषयलाई विश्वहिन्दु महासंघ चितवनले चाहिँ टुलु टुलु हेरेर बस्दै गर्दा हाम्रो चाहिँ विधानमा नभएको कुरालाई हिन्दूलाई चाहिँ हाम्रो विस्थापित गरेर यसलाई चाहिँ एउटा धर्मनिरपेक्ष भनियो। हामी सँगै हिन्दू, क्रिस्चियन, बौद्ध, जैन जम्मै हामी एकै ठाउँमा बसेर एकै गाउँमा बसेर एउटै कार्यक्रममा बसेका थियौँ। कहाँ हामीले रक्तपात गरेका थियौँ र हामी हिन्दूले किन आवाज उठाउन सकेनौँ त्यतिखेर? अहिले भर्खरै हामी हिन्दूमा जुर्मुराउँदै आएका छौँ, तर पनि यति धेरै उपस्थितिमा हामी न्यून माडीको एउटा नगरभरिमा हामी यति थोरै उपस्थिति भएका छौँ।
सत्य काम गर्नको लागि धेरैजना उपस्थित हुँदैन। सत्य काम गर्नको लागि सुरुवात गर्नको लागि पहिला हजारौं यात्राको माइलको चाहिँ यात्राको तय गर्न पनि पहिला एक माइलबाटै सुरु गर्नुपर्दछ भन्ने चाहिँ गरेर हामी पनि विश्व हिन्दूलाई नेपाललाई एउटा हिन्दू बनाउनको लागि जमर्को गरिरहेका छौँ र हिन्दू बनाउनको लागि आज यो पहिलो हामी प्रतिनिधिमूलक माडीमा उपस्थित भएका छौँ। आशा छ माडीका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हिन्दू राज्य चाहिन्छ। सबैको मन मनमा हिन्दू छ, सबैको मन मनमा छ, तर हामी चाहिँ यसलाई चाहिँ उजागर गरेर रोडमा निस्किन सकेनौँ। र पनि एउटा विडम्बनाको कुरो हुन्छ, हिन्दू भनेर निस्किँदै गर्दा कुन चाहिँ राजनीतिक दलले समर्थन गर्छ होला? हामीलाई लाठीचार्ज गर्यो भने, हामीलाई लडेर जेलमा कुच्यो भने हामीलाई संरक्षण गर्ने कुनै पनि राजनीतिक दल हुँदैन। राजनीतिक दल नभएको कारणले हामी फेरि पछि पर्छौँ अनि फेरि हामी राजनीतिक दलको झन्डा बोकेर हिँड्न बाध्यता हुन्छौँ। त्यही कारणले गर्दा हामी अब एउटा नागरिक समाज, हामी जो एउटा विशुद्ध हिन्दूको लागि र एउटा धर्मको लागि चाहिँ हामीले जुर्मुराउनुपर्छ। म हजुरहरूलाई यहाँबाट अनुरोध गर्न चाहन्छु, ठुला ठुला संविधानहरू बने, धेरै संविधानहरू बने, लोकतन्त्र आयो, प्रजातन्त्र आयो, गणतन्त्र आयो, तर जनताले के पायो? हामीले के पायौँ र? हामीले केही पाएका छैनौँ। जुन आए पनि झन् हाम्रो हिंसा, बलात्कार र चोरी डकैतीका कार्यहरू भएका छन्। झन् अहिले यतिखेरको समयमा कति बालबालिकाहरू चाहिँ हिंसा भइरहेका छन्, कति पीडित भइरहेका छन्। हामीले दुध खुवाएर झोलुङ्गामा राखेर काममा गएको बच्चा आउँदै गर्दा आफ्नै घरका श्रीमानबाट बलात्कृत हुन्छन् कि आफ्नै मामाबाट बलात्कृत हुन्छन् कि आफ्नै काकाबाट बलात्कृत हुन्छन्। यी कुराहरू केले गर्छ? खोइ संविधान भनेर के भयो? संविधानमा लेखेर मात्र हुँदैन, तपाईँ हामी सबैको मन मनमा लेखिनु पर्दछ विधान भनेको कुरा। हामीहरू बुवाहरू पुर्खाहरूले के गर्नुभएको थियो, एकदम वैज्ञानिक कुराहरू हामीले बुझाउन सकेनौँ। म त हाम्रा गुरुहरूलाई दोष दिन्छु, हाम्रा पुर्खाहरूलाई दोष दिन्छु। हामीले हिन्दू धर्मको कुराहरू हाम्रा छोराछोरीलाई बुझाउन सकेनौँ। मेरो पुर्खाले मलाई बुझाउन सकेन, मैले मेरा छोराछोरीलाई बुझाउन सकिनँ। म अहिले मेरा छोराछोरी इङ्ग्लिस पढ्यो भने, मेरा छोरी बाहिर गयो भने म खुसी हुने, त्यो होइन। हामीले संस्कार बनाउनु पर्छ। डाक्टर होइन, छोराछोरीलाई संस्कारित बनाउनु पर्दछ। जसका घर घरमा शङ्ख घण्ट बज्छन्, जसको घरमा दैनिक पूजा हुन्छ, जसको घरमा नित्य कर्म हुन्छ, त्यो घरबाट बल्ल हिन्दूको सुरु हुन्छ। यस्ता भाषण नारा जुलुसले केही हुनेवाला छैन। हुन त म हिन्दू धर्मको संरक्षणमा लागेको मान्छे हो र म पनि अहिले महिला विभागको अध्यक्ष भर्खरै बनेको छु।
महासंघ केन्द्रीय सदस्य आदरणीय बहिनी धार्मिक एवं समाजसेवी श्री अनिता खरेलज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु।
जिल्ला कार्य समिति चितवन माडी नगर कार्य समिति गठन कार्यक्रमको सभा अध्यक्ष आदरणीय हाम्रो प्रेम गैरे जिल्ला अध्यक्षज्यू प्रेम गैरे ज्यू, प्रमुख अतिथि आदरणीय बुवा डाक्टर रामचन्द्र अधिकारीज्यू, विशिष्ट अतिथि केन्द्रीय उपाध्यक्ष एवं प्रमुख बागमती प्रमुख आदरणीय दाजु प्रवीण घिमिरेज्यू, विशिष्ट अतिथि आदरणीय दाजु ध्रुव कुमार सिल्ललज्यू र यहाँ अगाडि बढाउनलाई हामीले सङ्गठन गर्नुपर्छ। सङ्गठन गर्दाखेरि हामीले सुरुमा टोल टोलबाट निकाल्नुपर्छ। जस्तै अहिले उदाहरणका लागि म हाम्रो आफ्नै राप्ती नगरपालिकालाई नै दिन्छु। जब म विश्वहिन्दु महासङ्घमा एउटा पदमा आएँ त्यतिखेर राप्ती नगरपालिकामा त्यस्तो विश्वहिन्दु महासंघ नेपालको समिति छ भन्ने पनि हामीलाई थाहा थिएन, तर त्यहाँ समिति थियो। त्यहाँपछि हामी आएपछि म आउँदै गर्दाखेरि मैले त्यस्तै सक्रिय दिदीबहिनीहरूलाई चाहिँ एकदमै जागरुक बनाएँ। उहाँहरू एकदम सक्रिय हुनुभयो। राप्ती नगरपालिका, चितवन जिल्लाको राप्ती नगरपालिका विश्वहिन्दु महासङ्घको एकदमै प्रथम स्थानमा छ। त्यस्तै गरी सङ्गठन गर्नलाई अनि अहिले त्यो पछि कालिका पनि एकदमै अगाडि नै छ। र अब हाम्रो यो माडीवासीले पनि के गर्नु पर्यो भने हामीले आएर यो आसन भाषण भन्दा पनि हामीलाई हिन्दू राष्ट्र कायम गर्नु छ। हामीले कुनै राजनीतिको झन्डा बोकेर हिँडेको होइन। यसमा छन त हामी यहाँ सबैजना एकुण्ठ पार्टीमा आबद्ध छौँ। अहिले पार्टीको एकुण्ठ पार्टीमा आबद्ध नभए बाँच्न पनि गाह्रो भइसकेको छ। दिदीले भने जस्तै भोलि केही होला, एउटा नेताको त साथ चाहिन्छ हामीलाई छुटाउनलाई भने जस्तै एउटा पार्टीमा आबद्ध छौँ, तर पनि हामीले यो संस्थाभित्र आइसकेपछि राजनीति गर्नु हुँदैन र राजनीति गर्दिनँ भनेर एउटा प्रतिबद्धता जाहेर गरेर आउनुपर्छ। र यसमा आइसकेपछि जस्तै हामीले गोर्खामा एउटा शपथ कार्यक्रम थियो, त्यहाँ मैले शपथ पनि खाएको थिएँ। हाम्रो केन्द्रीय अध्यक्षज्यू हाम्रो आदरणीय बुवाको तर्फबाट उहाँले नै शपथ खुवाउनु भएको थियो। विश्वहिन्दु महासङ्घमा लागेपछि तन मन धन परी आयो भने अगाडि गोली हान्ने मान्छे आए पनि गोली थाप्न तयार छु भनेर मैले शपथ खाएको थिएँ। त्यसमा कतिजनाले त यसमा साथ सपोर्ट गरेर अगाडि बढ्नु भएको छ। त्यसमा अब गर्ने मूल्याङ्कन उहाँहरूको हो, तर मलाई लाग्छ म विश्व हिन्दू महासङ्घमा लागिसकेपछि मैले यो कुरा चाहिँ पालना गरेको छु र मैले जति साथीहरू बनाएँ उहाँहरूलाई पनि यसरी नै अगाडि बढाइरहेको छु। त्यस्तै गरी अहिले हाम्रो राप्ती नगरपालिकाबाट सबै दिदीबहिनीहरू दाजुभाइहरू पनि आउनुभएको छ। अस्ति हामीले महायज्ञ लगायौँ, सडक दुर्घटना नियन्त्रण महायज्ञ लगायौँ, त्यसमा पनि हामीले एकदमै राम्रो कार्यक्रम एकदम सफल गरायौँ हामीले। त्यस्तै गरी हामीले अब यो सङ्गठनको क्रममा यो बन्द भएर बसेका मठ मन्दिरहरू कहाँ कहाँ छन्, हामीले यहाँ समिति बनाएपछि मठ मन्दिरहरू कहाँ कहाँ छन्, विश्व हिन्दू महासङ्घले चाहिँ त्यो मठ मन्दिरहरू खोल्ने काम गर्नुपर्छ। पहिलो सुरुमा त्यो बन्द भएर बसेका मन्दिरहरूमा जाने, पूजा लगाउने, त्यस्तै कार्यक्रमहरू गरेर मन्दिरहरू खोल्ने काम गर्नुपर्छ। अनि अब यो दिदीले भनेको जस्तै समितिमा बस्ने, पद खाने, काम नगर्ने हो भने, किनकि त्यहाँ भड्केका आत्माहरू छन् होइन, तिनीहरूले पनि यो ठाउँलाई दुःख दिइरहेको हुन्छ। त्यहाँ चाहिँ हामीले यो विश्व हिन्दू महासङ्घले एउटा एका लगाउँ, एक दिन एका लगाउँ भनेर हामीले सल्लाह पनि हामीले अघि बाटोमा आउँदाखेरि केन्द्रीय अध्यक्षज्यू लगायत सम्पूर्ण हामी सल्लाह गर्दै आएको छौँ। अब जस्तै यो समिति गठन भएपछि हामीले गर्ने, हामी जिल्ला कार्य समितिको तर्फबाट गर्छौँ, तर यहाँको माडीवासीले चाहिँ हामीलाई साथ सपोर्ट दिएर यो बन्ने, अब जुन अहिले समिति बन्नुहुन्छ उहाँको अध्यक्षहरूले साथ सपोर्ट दिनुभयो भने र उहाँहरू सक्रिय भएर लाग्नुभयो भने हामी त्यहाँ पूजा पनि लगाउने हामीले अब सोचिसक्यौँ, हामी सोचेपछि पुरा पनि गर्छौँ। त्यसैले अब म यो माइकसम्म पाएपछि धेरै बोल्नुभन्दा पनि सबैलाई भोक लागेको छ। हाम्रो दिदीहरू, म विशेष गरी हाम्रो राप्ती नगरपालिकाका दिदीबहिनीहरूलाई पनि धेरै धन्यवाद दिन्छु, दिदीबहिनी दाजुभाइहरूलाई पनि, किनकि बिहान 5:30 बजीदेखि उठेर उहाँहरू यो ठाउँमा आज उहाँहरूले यतिखेरसम्म पानी पनि खानु भएको छैन र पनि उहाँहरू हँसिलो हुनुहुन्छ क्या।
एउटा अवसर दिउँ। कवि नेत्र प्रसाद पाठक ज्यूले केही कविता सुनाउन चाहनुहुन्छ भनेर मलाई यहाँ चिट आएको छ, अवसर दिनुहोला भन्नुभएको छ। अवश्य पनि उहाँले यो विश्व हिन्दू महासङ्घको मर्मभित्रै रहेर आफ्नो कवितालाई वाचन गर्नुहुनेछ छोटोभन्दा छोटो समयमा। हस्, धन्यवाद।
विशिष्ट महानुभावहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरू, मैले एउटा सानो कविता ल्याएको छु। यसमा आफूले आफैलाई नभुल भन्ने शीर्षकको कविता छ, ध्यानपूर्वक सुन्नुहोला। हिन्दूहरू विश्वमा अघि छन्, ऋषि मुनि कश्यपका सन्तान हुन्। नाम थर गोत्र पर्व ऋषिकै छन् हाम्रा, गायत्री र अरू मन्त्र आचरण छन् राम्रा। बोली भाषा लवाज हाम्रो ऋषिको नै आउँछ, कहिले कतै लोभको भरमा अर्कै गीत गाउँछ। हिन्दूहरू विश्वमा अघि छन्, ऋषि मुनि कश्यपका सन्तान हुन्। वेदव्यासका उपदेश लिनुपर्ने ठाउँमा खानी अन्न कुहाएर दुर्गन्ध छ गाउँमा। धार्मिक देशमा मदिराको किन यस्तो छाडा, बाबु आमा भान्जा भान्जी हेर मारा मारा। हिन्दूहरू विश्वमा अघि छन्, ऋषि मुनि कश्यपका सन्तान हुन्। हामीले माता लक्ष्मी मान्ने, गाई हुन् पूजा गर्ने, इसाई र मुसाईले यिनको वध गर्ने। मुसाईलाई छोयो भने नुहाउनु पर्ने, हिन्दूभित्र छुवाछुतको ठुलो विवाद गर्ने। किन यस्तो विडम्बना देखियो, यही देखेर कविता लेखियो। एउटा मुस्लिम घर छोडी गयो विदेश पनि, पश्चिम फर्की नमाज पढ्छ आफ्नै धर्म जानी। हामी हिन्दू गायत्रीलाई जप्नै शर्म मान्ने, क्या बात शिक्षित एवं गरिब भन्ने म छु जान्ने।
किन यस्तो विडम्बना देखियो, यही देखेर कविता लेखियो। शिक्षित भए आफ्नो भाषालाई हो र छोड्ने, डेडी मम्मी कुन हो भाषा परिवारमा बोल्ने? तिम्रो बुबालाई कुन भाषाले भन्छ बुबा, तिम्रो आमालाई कुन देशले भन्छ आमा? शिक्षित भयो शर्म लाग्यो बाबुलाई डेडी, आमालाई विदेशीकै रोप्छौ सुइरो फेरि। तिम्रो इच्छा यो देशलाई लान्छ अन्तै सके, परिवारमा भाषा तिमीले बिगार्दैछौ सके। सिस्टर भन्छौ बहिनीलाई छाड्यौ दिदी भन्नै, ब्रदर भन्छौ भाइलाई छाड्यौ दाइलाई भन्नै। ससुरालाई बाबु अरे सासुज्यूलाई आमा, देवरलाई कान्छो भाइ दाजु श्रीमान। किन यस्तो विडम्बना देखियो, यही देखेर कविता लेखियो। हस्त, धन्यवाद।
बागमती प्रदेश प्रमुख र केन्द्रीय विश्वहिन्दु महासंघका केन्द्रीय उपाध्यक्ष, वरिष्ठ समाजसेवी एवं आध्यात्मिक व्यक्तित्व श्री प्रवीण घिमिरेज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। मन्तव्यको लागि जोरदार तालीले सम्मान गरिदिन म हार्दिक निवेदन गर्दछु।
महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। धन्यवाद उद्घोषक मित्र, चितवन जिल्लाका जिल्ला सचिव, अत्यन्तै मिठो सरस्वती, उहाँको मुखमा त सरस्वतीले नै वास गरेकी रहेछन्, असाध्यै मिठो उद्घोषण गर्नुभएको छ। आदरणीय यस गरिमामय धर्मसभा, म त सभा भन्दिनँ धर्मसभा भन्छु। आदरणीय यस धर्मसभाका अध्यक्ष एवं चितवन जिल्लाका कार्य समितिका अध्यक्षज्यू, यस गरिमामय सभाका प्रमुख अतिथि धार्मिक व्यक्तित्व, 80 वर्षको उमेरमा पनि 25-30 वर्षको ऊर्जा लिएर मेची महाकाली धर्म संरक्षणको लागि, वैदिक सनातन धर्म हिन्दू धर्मको संरक्षणको लागि अहोरात खटेर हिँड्नुभएका आदरणीय केन्द्रीय अध्यक्ष दाजु डाक्टर रामचन्द्र अधिकारीज्यू, यहाँ उपस्थित हुनुभएका बागमती प्रदेश उपप्रमुख तथा केन्द्रीय सदस्य आदरणीय अनिता खरेलज्यू तथा केन्द्रीय सदस्यज्यूहरू, प्रदेश सदस्य, जिल्ला कार्य समिति चितवनका पदाधिकारी एवं सदस्यज्यूहरू, विभिन्न नगरपालिकाबाट पाल्नुभएका नगर प्रमुख तथा नगर कार्य समितिका पदाधिकारीज्यूहरू, चितवन जिल्ला विश्व हिन्दू महासंघको महिला सङ्घका अध्यक्ष आदरणीय सिर्जना पाण्डेज्यू, भजन मण्डली विभिन्न क्षेत्रबाट पाल्नुभएका, हाम्रो संस्कार र संस्कृतिलाई उजागर गर्दै आउनुभएका भजन मण्डलीका आदरणीय दाजुभाइ दिदीबहिनीहरू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धर्म अनुरागी वैदिक सनातन धर्मप्रेमी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म आज अत्यन्तै खुसी भएको छु। यो चितवन जिल्लाको माडी नगरपालिका, यो माडीको बारेमा मैले सुनेको मात्रै थिएँ, तर आज यो एउटा अत्यन्तै धार्मिक दृष्टिकोणले यो अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो, यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो भनेर मैले सुनेको मात्रै थिएँ। यहाँ आउन म असाध्यै लालयित थिएँ।
संजोग आज पर्यो हाम्रा चितवन जिल्लाका जिल्ला अध्यक्षको निमन्त्रणालाई स्वीकार गर्दै म यहाँ आउने अवसर मैले पाएँ। सुरुमा त मलाई असाध्यै नरमाइलो लाग्यो, जङ्गल घोर जङ्गल पार गर्दै अगाडि बढ्दा साँच्ची नै यो चितवन जिल्लाको दुर्गममा पो आउँदैछौँ क्यारे जस्तो अनुभूति भइरहेको थियो। तर जब नगरपालिकाभित्र प्रवेश गरेँ, जब यो सुन्दर यो प्राकृतिक सौन्दर्यताको यो नगरीमा जब म प्रवेश गरेँ, मलाई लाग्यो एउटा अँध्यारो गुफाबाट झलमल्ल उज्यालो क्षेत्रमा प्रवेश गरेको मलाई अनुभूति भयो। वास्तवमा माडी नगरपालिका एउटा चर्चामा रहेको क्षेत्र हो। मेची महाकाली नेपालभरि नै भनौँ, अझ यो त बाहिर पनि भन्नुपर्छ, चर्चामा रहेको कुरा नगरी हो। दुईटा कुराले, एउटा अघि नै बहिनी अनिताले भन्नुभएको थियो, बाँदर मुडी आउँदा आँखा रसाए। वास्तवमा आँखा रसाएका मात्रै होइन, मुटु नै भक्कानिएर आयो। घटना सम्झिएँ मैले, यो जुन बाँदर मुडेको घटना मैले सम्झिएँ, मुटु नै भक्कानिएर आयो। हाम्रा हुनहार माडीवासीहरूले अकालमा कारुणिक ढङ्गबाट मृत्युवरण गर्न परेको एउटा त्यो क्षणलाई मैले सम्झिएँ र मुटु नै मेरो भक्कानियो। त्यो एउटा हाम्रो दुःखद स्मरण गर्ने दुःखद एउटा क्षेत्र रह्यो भने अर्को छ अहिले चर्चामा आएको अयोध्यापुरी। होली ऐनमा मातेकाहरू, जो होली ऐनमा मातेर नेपाललाई धर्मनिरपेक्षता बनाउनेहरूलाई पनि अहिले चेतना जागेर जो पशुपतिमा गएर पशुपतिनाथ भगवानको दर्शन गरिसके। भन्नु त धेरै थियो, धेरै कुराहरू थियो, जति भने पनि कुरा आइरहेको छ, कुरा टुङ्गिँदैन, समयले नेटो काटिसकेको छ। भोक त लागेको छैन, नगर यो माडी आएपछि लागेको भोक पनि हरायो, खुसीले, आनन्दले, रमाइलोले, तैपनि समयले नेटो काटिसकेको छ। बाँकी कुरा पछाडि भन्ने बाचा, पछाडिका भेटमा भन्ने बाचा गर्दै यहाँहरूसँग म बिदा हुन्छु। हस्, हरिओम, नमस्कार।
ज्यूप्रति जोरदार तालीले सम्मान पुर्याइदिनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। आउनुहोस्, अब कति पनि विलम्ब नगरिकन यस नगरीका माडी नगरीमा रहनुभएका हाम्रा वयोवृद्ध, ज्ञानवृद्ध ज्येष्ठ नागरिक आदरणीय परम पूज्य बुबा आमाहरूलाई हामीले ज्येष्ठ नागरिकलाई सम्मान गर्ने हामीले गर्नुपर्छ है भनेर गर्दै गर्दा भोलिका दिनमा पनि गर्ने परम्परा रहोस् भन्नका हेतु हामीले यो कार्यक्रम राखेका छौँ। एउटा सम्मान अभिनन्दन कार्यक्रम राखेको छ यस विश्वहिन्दु महासंघ नेपाल जिल्ला शाखा समिति चितवन माडी कार्य समिति गठन कार्यक्रम यसै अन्तर्गत यस सम्मान पत्रमा भएका बेहोराहरू म सरस्वती वाचन गर्ने अनुमति चाहन्छु। विश्वहिन्दु महासंघ नेपाल जिल्ला कार्य समिति चितवन सम्मान पत्र। हिन्दू धर्ममा आबद्ध माडी वडा नम्बर 7 निवासी तपाई ज्येष्ठ नागरिक विष्णु माया गौतम ज्यूलाई सम्मान गर्ने हाम्रो गौरवमय परम्पराको निरन्तरता स्वरूप यस विश्वहिन्दु महासंघ नेपाल जिल्ला कार्य समितिले तपाईलाई माडी नगर कार्य समिति गठनको पावन अवसरमा यहाँलाई सुस्वास्थ्य एवं दीर्घायुको कामना सहित यो ज्येष्ठ सदस्य सम्मान पत्र प्रदान गरिएको छ। हाम्रो धर्म संस्कृति सबै बिर्सिएर पाश्चात्य मुलुकको धर्म संस्कृतिलाई हामीले अँगालेर अब हामी त बाँचौँला तेन तेन 100 वर्षको आयु भयो नि 50-60 मा मरौँला, तर हाम्रा सन्ततिहरू अब आउने सन्ततिहरू कस्ता होलान् भन्ने कुराको पनि उहाँले एउटा जिज्ञासा, एउटा सन्देश दिनुभएको छ। साथै हामी सबैले यस माडी नगरीमा रहनुहुने सम्पूर्ण महानुभावहरूले विश्वहिन्दु महासंघको मार्फतबाट आज बन्ने यो कमिटीको संयोजक एवं पदाधिकारीबाट र सम्पूर्ण नगरवासीले सहयोग गरेर, माडी क्षेत्रले सहयोग गरेर अग्रणी भूमिका निर्वाह गर्दै हाम्रो धर्म, संस्कृति र हिन्दू राष्ट्र नेपाल भन्ने पहिचानलाई पुनः ल्याउनको लागि एउटा ठुलो शक्तिको रूपमा माडी नगरपालिकालाई हामीले लिन सक्छौँ भन्ने एउटा सन्देश आफ्नो शुभकामना मन्तव्यमा राख्नु भएको छ।
आदरणीय प्रेम गैरेज्यू र हाम्रो केन्द्रको उपाध्यक्ष मित्र प्रवीण घिमिरेज्यू, हाम्रो प्रदेश उपप्रमुख महिला सक्रिय हिन्दू अभियानको एकदमै प्रेरणाको स्रोत बन्नुभएको छ हाम्रो अनिता खरेलजी र हाम्रो चितवन जिल्लाको जुन एउटा महिला सङ्घलाई अगाडि बढाउने जमर्को गर्दै अगाडि बढ्नुभएका सिर्जना पाण्डेजी र हाम्रो केन्द्रीय सदस्य ध्रुव सिलवाल लगायत प्रदेश सदस्यहरू, जिल्ला सदस्यहरू, पदाधिकारी र यहाँको चाहिँ पण्डित पुरोहित, समाजसेवी र सारा धर्ममा आस्था राखेर आजको यो कार्यक्रममा आउनुभएका हाम्रा राप्ती नगरपालिका र अर्को कुन कालिका नगरपालिकाको भजन मण्डलीका दाजुभाइ दिदीबहिनीहरू र हाम्रो मिडियाका भाइ बहिनीहरू जुन हाम्रो एउटा दुर्गम क्षेत्रमा नि आएर हाम्रो कार्यक्रमलाई चाहिँ एकदम प्रचार प्रसार गर्नुको लागि सहयोग गर्ने भाइ बहिनीहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै मेरो अत्यन्त मेरो आदरणीय दाजु, हामी एकै ठाउँमा जन्मेर एकै ठाउँमा हुर्किएर त्यहाँ पठन पाठन हामीले सँगै गऱ्यौँ र उहाँ पनि त्यहाँ एउटा गाउँमा, दुर्गम गाउँमा जहाँ एउटा स्कुलै थिएन, मान्छेहरू एकदमै निरक्षर थिए, त्यस्तो ठाउँमा नि उहाँले स्कुल खोलेर एउटा सिंहघारी कुनुले भन्ने एउटा हाम्रो एकदम दुर्गम ठाउँको गाउँलाई उहाँले उज्यालो पारेर अनि म पनि त्यहाँ पढाउँथेँ दाजुभाइ भएर, तर उहाँ चितवन आउनुभयो, म उतै पहाड बसेँ र हामी एउटै ठाउँको दाजुभाइ। यो माडी क्षेत्रमा आउने मेरो चाहिँ आजभन्दा 40 वर्षदेखिको चाहना थियो, माडीमा एकचोटि पुग्नुपर्छ। मेरो दाजुभाइ दिदीबहिनी इष्टमित्र पनि यहाँ धेरै छन्, कुना काप्चामा कहाँ कहाँ बस्नु भएको छ सबै कुरा मलाई थाहा भएन, तर पनि यो ठाउँमा आउने धेरै ठुलो चाहना थियो। र यो माडी भनेको के भन्दा यहाँ उता पारिपट्टि त्रिवेणी धाम छ, पवित्र त्रिवेणी धाम, जुन गजेन्द्र मोक्ष भन्ने एउटा हात्तीलाई ग्राहले चाहिँ के अरे तानेर समुद्रमा डुबाउन लागेको बेलामा पनि भगवान्ले मोक्ष गरेको त्रिवेणी धाम र वाल्मीकि आश्रम, जहाँ सीतालाई गर्भिणी अवस्थामा पनि रामले एउटा चाहिँ आक्षेप लायो भनेर गर्भिणी अवस्थामा उहाँले चाहिँ वाल्मीकि आश्रममा लक्ष्मणलाई लगाएर पठाउनु भएको एउटा चाहिँ लवकुश जन्मिएको ठाउँ यो वाल्मीकि आश्रम छ यहीँ, त्यो पनि छ। अहिले अयोध्यापुरी भनेर जुन एउटा चर्चामा आइरहेको छ, अनि राम जन्मिएको ठाउँ पनि भनेको छ। राम भगवानका अनन्त अवतारहरूमध्ये कुन कल्पमा कुन बेलामा यहाँ जन्मनु भएको पनि अवश्य नै हुन सक्ला, तर त्यसको खोज अनुसन्धान अहिले भइरहेको छ। त्यो भएको हुनाले यो माडी हाम्रो धार्मिक हिसाबले पनि, अनि यो अन्न भण्डार, अन्नको चाहिँ के अरे अन्न उत्पादन हुने ठाउँ, उर्वर भूमि। र हिजोको दिनमा हामी पहाडबाट त्यो बेलामा कुनै घाट बजार थिएन, नुन तेलहरू पाइँदैन थियो पहाडमा। त्यो ठोरीमा आएर हाम्रो बाबाहरूले यहाँबाट नुन तेल बोकेर लानु पर्थ्यो, ठोरीदेखिको बोकेर। कति ठाउँमा चाहिँ के अरे त्यो अजिङ्गरहरूले भारी बिसाउँदा मुढो होला भनेर बिसाउँदा अजिङ्गरको जिउमा भारी बिसाएर अगाडि पछि अजिङ्गरले सुवा गरेर तानेर मान्छेलाई जिउैभित्र गएर चाहिँ के अरे निल्दिने, त्यस्तो त्यस्तो पनि यो जङ्गलमा ती सबै कुरा भोगेर हाम्रो बाबुबाजेहरूले त्यहाँ नुन लिएर जानुहुन्थ्यो। हाम्रो जुन बेलामा भोटबाट चाहिँ चिन र तिब्बतको लडाइँ भएर अथवा तिब्बतलाई चिनले के अरे कब्जा गरेपछि त्यो हाम्रा नाकाहरू बन्द भए, माथिबाट भोटे नुन भन्ने आउँथ्यो, यता तलबाट साबरी नुन भन्ने चाहिँ जुन हाम्रो इन्डियाबाट ल्याएको नुन, यस्तो नुनहरूको चाहिँ के अरे अभावले गर्दा यहीँबाट बोकेर लानु पर्थ्यो। अनि त्यो बेला गाउँघरमा बाटोघाटो थिएन, बिजुली थिएन, पानी थिएन, पुल थिएन, अस्पताल थिएन। त्यस्तो बेला नि हामी त्यो गाउँमा रमाएर बसेका थियौँ। आज त्यहाँ स्कुल छ, अस्पताल छ, बिजुली झलमल छ, डाँडा काँडामा बाटोघाटो सारा पुगेको छ, तर मान्छे जति सबै चाहिँ चितवन झरेका छन्, काठमाडौँ गएका छन्, विदेश गएका छन्, गाउँ चाहिँ खाली भइरहेको अवस्था छ। हिजो दुःखको बेला नै रमाएर बसेका त्यहाँका गाउँलेहरू आज सुख सबै सुविधा हुँदा पनि छोडेर हिँडिरहेको अवस्था छ। त्यसले गर्दा एउटा भाइले हिजो भन्नुभएको थियो, यो कोरोना भनेको त एक दुई वर्ष अझ चाहिँ लामो भइदिए भए हुन्थ्यो, सबै मान्छे त्यहाँ गएर खेती गर्दै गाउँमा गएर बस्थ्यो, त्यो गाउँघर चाहिँ अझ गुलजार हुन्थ्यो होला। तर छिट्टै यो अलिकति कम हुँदै गएर मान्छे फेरि फर्किन थाले यतै भन्ने कुरा नै आएको थियो। त्यो भएको हुनाले यो माडी क्षेत्र यस्तो एउटा धार्मिक पुण्य क्षेत्र जुन अहिले साथीहरूले भन्नुभयो त्यो बाँदरमढीको घटना, जुन चाहिँ घटनामा चाहिँ जुन त्यो गाडीमा चढ्ने मान्छेहरूको कुनै दोष थिएन, उनीहरूले कुनै अपराध गरेका थिएनन्, ती निर्दोष मान्छेहरूलाई पनि त्यसरी चाहिँ बम हानेर आगो लगाएर तिनीहरूलाई जिउँदै जलाइयो। यस्तो खालको चाहिँ एउटा एकदम दर्दनाक त्यस्तो घटना भएको ठाउँमा आइपुग्दा अहिले हाम्रो भाइ बहिनीहरूले भनिसक्नुभयो। अनि त्यहाँ आउँदा हामीलाई पनि एउटा एकदमै भित्र अत्यन्त चाहिँ एउटा भावना भावुक भएर आयो। अनि त्यो ठाउँमा एउटा चाहिँ त्यहाँको मृत आत्मालाई चाहिँ शान्ति मिलोस्, उनीहरूले परमधाममा पुग्न पाउन् भन्ने हिसाबले हामीले एउटा चाहिँ ज्ञान महायज्ञ त्यहाँ एका भने लगाएर एक दिन हाम्रो पूजा सत्यनारायणको पूजा लगाएर पनि आत्मशान्तिको कामना गरौँ भन्ने खालको अहिले चर्चा आइरहेछ। भोलि नगर समिति गठन भएपछि हाम्रो जिल्ला समिति नगर समिति सल्लाह गरेर त्यो कुन बेलामा गर्ने तपाईँले अवश्य त्यो एउटा व्यवस्था मिलाउनु होला भन्ने पनि मलाई लागिरहेको छ। र आज के भन्दा हामी यो जुन विश्वहिन्दु महासंघले यो हिन्दू राष्ट्र पुनः स्थापना गर्नुपर्छ, फेरि हाम्रो पहिचानलाई फर्काउनुपर्छ भनेर हामी लागेका छौँ। हाम्रो यो हिन्दूको कुरा खालि चाहिँ एउटा धर्मको प्रचारको कुरा मात्रै होइन। हिन्दू भनेको के भने सूर्य र चन्द्रसँग जोडिएको छ, यो धरतीसँग जोडिएको छ, यो माटोसँग जोडिएको छ। हाम्रो जुन राष्ट्रिय झन्डा छ चन्द्र सूर्य अङ्कित, त्यो झन्डा र हाम्रो यो धरती माटो झन्डासँग माटो जोडिएको छ। तर एक थरी चाहिँ हाम्रा राष्ट्र विरोधीहरूले हाम्रो सूर्य चन्द्र अङ्कित झन्डा पनि जलाए अतीतका, यो माटो जलाएको, हाम्रो राष्ट्रियतालाई जलाएको, यस्ता अपराधी कामहरू पनि अहिले गर्न थालिसकेका छन् यो विधर्मीहरू। अहिले हाम्रो साथीहरूले भन्नुभयो हाम्रो धर्मलाई चाहिँ परिवर्तन गरेर हाम्रा कतिपय दुःख पाएका, बिरामी भएका, अज्ञानी र चाहिँ के अरे कुनै पनि एउटा हाम्रै कारणले पनि पर्गेलिएर पछाडि पारिएका पनि होलान्।
अन्तर्गत वयोवृद्ध ज्ञानवृद्ध आदरणीय यस संस्थाले माडी नगर कार्य समिति गठन गर्ने सन्दर्भमा तपाई श्री राधा कृष्ण भजन मण्डली ज्यूले विशेष भजन गरी सहयोग गरे बापत हाम्रो गौरवमय परम्पराको निरन्तरता स्वरूप यस विश्वहिन्दु महासंघ नेपाल जिल्ला कार्य समितिले तपाईलाई धन्यवाद सहित यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ। र उहाँलाई अगाडि आइदिन म हार्दिक सन्दर्भमा तपाई श्री कृष्ण खैजडी भजन मण्डलीज्यूले विशेष भजन गरी सहयोग गरे बापत हाम्रो गौरवमय परम्पराको निरन्तरता स्वरूप यस विश्वहिन्दु महासंघ नेपाल जिल्ला कार्य समितिले तपाईलाई धन्यवाद सहितको यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ। अगाडि आइदिनको लागि म कृष्ण खैजडी भजन मण्डली ज्यूका संयोजक एवं पदाधिकारीज्यूलाई, प्रतिनिधिज्यूलाई अगाडि आइदिन म हार्दिक निवेदन गर्दछु। परम्पराको निरन्तरता स्वरूप यस विश्वहिन्दु महासंघ नेपाल जिल्ला कार्य समितिले हामीले सम्मानको क्रमलाई अगाडि बढाइरहेका छौँ। जोरदार तालीले समेत सम्मान गरी दौडभाग गरेर विभिन्न क्षेत्रबाट सहयोग पुर्याएर यहाँसम्म हामीलाई ल्याउनको लागि सबैको सहयोग साथ रह्यो। राप्ती नगरपालिका यस्तै गरेर हरेक क्षेत्रबाट भयो, तर पनि उहाँको विशेष सहयोगले यो कार्यक्रम हामी यहाँसम्म आइपुग्यौँ र उहाँलाई अब विभिन्न यहाँ तह र तब्कामा रहेर सहयोग पुर्याउनु हुने सम्पूर्णप्रति हृदय लेखनबाटै आभार एवं विशेष धन्यवाद प्रकट गर्दै कसैलाई बोल्न समय दिन पाइएन होला, कसैलाई आसन ग्रहणमा कमी आएको होला, कसैले पनि चित्त नदुखाइदिनको लागि र कतै छुटफुट र भुल भएको भए क्षमा प्रार्थी याचना गर्दै तपाईहरूको माझबाट ओझेल पर्नुभन्दा पहिला मैले यस विश्वहिन्दु महासंघका जिल्ला शाखा चितवनका अध्यक्ष आदरणीय वरिष्ठ समाजसेवी श्री प्रेम प्रसाद गैरेज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। तथापि गर्नुभन्दा पूर्व हामी हाम्रा अग्रजहरूलाई सम्झेर एक मिनट भए पनि हामीले जुन बाँदर मुडेमा जुन घटना भयो त्यो दिवंगत आत्मा र हामी सम्पूर्ण हाम्रा अग्रजहरूको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै भजन गरिदिनको लागि म हार्दिक निवेदन गर्दछु। श्रीमन नारायण नारायण भजमन नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, श्री हरि नारायण नारायण नारायण, विष्णु नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, शिव नारायण नारायण नारायण, पार्वती नारायण नारायण नारायण। बोले श्री लक्ष्मी नारायण भगवान को, शिव पार्वती भगवान को, मुक्तिनाथ भगवान को, पशुपतिनाथ भगवान को, सम्पूर्ण भक्तजनहरूको, भक्तका पितृहरूको, भक्तका सन्ततिहरूको जय जय श्रीमन नारायण। दिन आदरणीय वरिष्ठ समाजसेवी श्री यस विश्व हिन्दू महासंघ जिल्ला शाखा चितवनका अध्यक्ष श्री प्रेम प्रसाद गैरेज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्नु।
कार्यक्रम घोषित गरेर कार्यक्रम विसर्जन गर्ने, खानापिना गरेर अनि
यहाँका आदरणीय माडी नगरपालिका वासीहरूको विशेष सहयोग एवं पहलमा निर्विरोध मैले धर्मका निमित्त विश्व हिन्दू महासंघमा रहेर आफ्नै खानेछु, आफ्नै लाउनेछु, लोभ लालचा गर्ने छैन। धर्म रक्षाका निमित्त, राष्ट्र अखण्डताका निमित्त, राष्ट्रका हितमा, जनताका हितमा विशेष धर्मको संरक्षण गर्नेछु भन्ने प्रतिबद्धताका साथ हामीलाई एउटा विश्व हिन्दू महासंघ माडी कार्य समिति यो नगर कमिटीको एउटा खाका मेरो हातमा आइसकेको छ। सरसर्ती यस विश्व हिन्दू महासंघका जिल्ला शाखा चितवनका अध्यक्षज्यूले यो मलाई प्रदान गर्नुभएको छ, प्रेम प्रसाद गैरेज्यूले, र यो वाचन गर्ने अनुमति चाहन्छु, गर्नेछु। यस माडी नगर कमिटीमा संयोजक अध्यक्ष जस्तो गरिमामय पदमा यसै क्षेत्रका आदरणीय व्यक्तित्व हुनुहुन्छ युवा पण्डित सुदर्शन सुवेदीज्यूलाई निर्विरोध रूपमा उहाँलाई अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित गर्नुभएको छ। यहाँका नगरवासीहरूले, माडी नगरपालिकावासीहरूले उहाँलाई अगाडि आएर यो सम्मान एवं अभिनन्दन गरिदिनको लागि अबिर र खादाबाट हाम्रा विश्व हिन्दू महासंघका केन्द्रीय अध्यक्ष एवं केन्द्रीय उपाध्यक्ष आदरणीय प्रवीण सर लगायत सबैलाई सहयोग पुर्याइदिनको लागि म हार्दिक निवेदन गर्दछु। यो दण्डमा हुनुहुन्छ कोषाध्यक्ष सीता गौतमज्यू, रामजी सापकोटा सदस्य होइन, संसारमा हामी केही गर्न आएको सचिव जस्तो गरिमामय पदमा रहेर हरेक क्षेत्रका गतिविधिहरू माइनट उठाउनेदेखि लिएर संस्थाको आर्थिक हिसाब किताब समिति तय गरेका छौँ। यसमा र आजै मन आएको छ भने पनि मनमा कुनै किसिमको सङ्कोच सनातन धर्म वेदको नियमलाई न संस्थालाई पनि हित रहनेछ, सबै यसमा जोडिनु हुनेछ। हामीले हाम्रा केन्द्रीय अध्यक्षज्यू, केन्द्रीय उपाध्यक्षज्यू लगायत केन्द्रीय वरिष्ठ सदस्यज्यूहरूबाट सरस्वती सम्मान गरिरहेको अवस्था यहाँ रहेको छ।
भवग्नमभीष्टदोहं तीर्थस्पदं शिवविरिञ्चिनुतं शरण्यं वीर्त्यार्तिहं प्रणतपालभवाभिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। आदरणीय यस हिन्दू महासंघ नेपालका जिल्लादेखि प्रदेश साथसाथमा केन्द्रसम्मबाट यो हाम्रो माण्डव्य ऋषिको तपोभूमि शालिग्राम भगवानको स्थान एवं विभिन्न ऋषि महर्षिहरूले तपस्या गरेको यो तपस्थली रेवा गंगाका किनारमा र सोमेश्वर पर्वतका काखमा पाल्नु भएकोमा सर्वप्रथम यहाँहरू विश्व हिन्दू महासंघ नेपालका सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति माडीवासी एवं यो नवगठित समितिको तर्फबाट हार्दिक कृतज्ञता एवं आभार प्रकट गर्न चाहन्छु। आज समाजमा वैदिक सनातन धर्मप्रति जुन हेर्ने जुन भाव छ, त्यो भावलाई वैज्ञानिक युक्त छ भनेर दर्शाउनका लागि केन्द्रदेखि जिल्ला तहसम्मबाट यहाँ माडीसम्म आउनुभयो। त्यसका लागि पुनः सबैप्रति म कृतज्ञता प्रकट गर्दै हार्दिक नमन गर्न चाहन्छु। र आजबाट यो माडी नगरपालिकामा एउटा कार्य समिति अर्थात् विश्वहिन्दु महासंघ नेपालको एउटा कार्य समिति चयन गरिएको छ, सुरुवात भएको छ। यसले यस माडीभित्र रहेका जति पनि धर्मभित्र रहेका जुन संस्कृति छन्, संस्कृतिलाई प्रचार प्रसार गर्दै कुसंस्कृतिप्रति र जुन हाम्रो हिन्दू धर्ममाथि भइरहेको जुन प्रहार छ, जुन नाङ्गो हस्तक्षेप छ, त्यो हस्तक्षेपका अगाडि उभिएर त्यो हस्तक्षेपसँग लड्नका लागि एउटा समिति तयार गर्नुभएको छ। त्यो समितिको संयोजक अर्थात् अध्यक्षको रूपमा दायित्व प्रदान गर्नुभएको छ। त्यो दायित्व मैले सकेसम्म, मैले भ्याएसम्म, आफ्नो बल बुद्धि र धनले भ्याएसम्म यहाँहरूले दिएको जुन दायित्व छ त्यो दायित्वलाई निर्वाह गर्नेछु भन्दै र हाम्रा जुन सदस्यहरू हुनुहुन्छ, सदस्यहरूले पनि यो धर्मप्रति भइरहेको जुन कुठाराघात छ त्यसप्रति उत्रिनका लागि, त्यसलाई अगाडि बढाउनका लागि एवं धर्मको संस्थापना भएको जुन हिन्दू धर्म छ त्यो धर्मलाई यहाँभन्दा पनि अघि बढाउन र यो वैदिक युक्त छ, यो वैदिक विज्ञान युक्त छ भनेर जन जनमा पुर्याउनका लागि यो नवगठित समितिका कार्य पदाधिकारीहरूले पनि मलाई सहयोग गर्नुहुनेछ भन्दै म यहाँहरू सबैप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै हामीहरूले अर्थात् यो विश्वहिन्दु महासंघ नेपाल माडी कार्य समितिले जुन कुनै कार्यक्रमहरू गर्दा पनि यहाँहरूबाट तन मन र वचनको सहयोग हुनेछ भन्ने आशाका साथ मेरा दुई शब्द यही अन्त्य गर्छु। अस्तु। हो।
यो वातावरणलाई सुशोभित गर्नुहुनेछ र त्यसपछि हामी फेरि यो भजन मण्डली को कार्यक्रम साथसाथै भोजनपछि हामी यस गरिमामय कार्यक्रमका अध्यक्ष प्रेम प्रसाद गैरेज्यूबाट हामीले समापन गर्नेछौँ। अहिलेलाई भजन मण्डलीको प्रक्रिया अगाडि बढाइदिनको लागि आदरणीय दाजु होमनाथ सापकोटाज्यूलाई म हार्दिक निवेदन गर्दछु। अबको समय भनेको हामी नाच्ने, गाउने र रमाउने, जो नाच्दछ त्यो बाँच्दछ।
मनचित्त लगाई हृदय कमलको पहिरन गरेकी, हातमा धनु त्रिशूल लडेकी। कुनै पनि यहाँ बाबा पण्डितजीहरू आउनुपर्छ, कुनै पनि श्रीमद् भागवत भन्न ओम नमो भगवते वासुदेवाय हो कि होइन गुरु? वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय
नेपाल जिल्ला कार्य समिति चितवन ले माडी नगर कार्य समिति गठन कार्यक्रम जुन राखेको छ, यसमा यस नगरीका माडी नगरीका ज्येष्ठ नागरिक, वयोवृद्ध, ज्ञानवृद्ध आमा बुबाहरूलाई जुन सम्मान गर्ने कार्यक्रम राख्यो, विशेषतः यहाँ आज माडी नगर कमिटी जुन गठन गर्दै सम्मानको कार्यक्रम पनि राख्यो र प्रचार प्रसार समेत अत्यन्त सौहार्दपूर्ण वातावरणमा जुन यो कार्यक्रम सम्पन्न भएको छ, यसको विशेष श्रेय भनेको यो माडी वासीहरूलाई जान्छ, यो नगरवासीहरूलाई जान्छ र विशेष गरेर हाम्रो जिल्ला अध्यक्षज्यू लगायत प्रदेशका केन्द्रीय अध्यक्षज्यू लगायत सबैको क्षेत्रबाट जुन विभिन्न तह र तब्काबाट जुन सहयोग पुर्याउनु भयो, हाम्रो आदरणीय उपाध्यक्षज्यू प्रवीण सर पनि यसै गरिमामय सभामा आफ्नो व्यस्तताका बावजुद पनि उपस्थित हुनुभयो। अत्यन्तै राम्रो भद्र रूपमा यो कार्यक्रम सम्पन्न भएको छ। सबैप्रति हृदयदेखिबाट नमन, हार्दिक कृतज्ञता ज्ञापन गर्दै अबको समय भनेको यो कार्यक्रमलाई समापन गरिदिनको लागि तपाईहरूको माझमा फुटेका केही शब्दहरूबाट यो सम्बोधन गर्दै कार्यक्रम सञ्चालन गर्दा कसैलाई पिर मर्का केही अप्ठ्यारो पर्न गएकोमा एउटा बालक सम्झेर हजुरहरूले क्षमा प्रार्थी गर्नुहुनेछ भन्दै आजको यस माडी नगर समिति गठन कार्यक्रमलाई समापन गरिदिनको लागि विश्वहिन्दु महासंघ नेपाल जिल्ला शाखा चितवनका अध्यक्ष आदरणीय वरिष्ठ समाजसेवी धार्मिक व्यक्तित्व श्री प्रेम प्रसाद गैरेज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै हजुरहरूको माझबाट म फुलनाथ न्युरे, जिल्ला समिति सचिव फुलनाथ न्युरे पनि ओझेल पर्दछु। जय श्रीमन नारायण, जय विश्वहिन्दु महासंघ नेपाल।
मेरो मित्र जिल्ला कार्य समितिका सचिव फुलनाथ न्युरेज्यू, प्रमुख अतिथि हामी सबैका धर्मसँग सम्बन्धित सबैका आँखाका नानी मुटुका ढुकढुकी केन्द्रीय अध्यक्ष एवं पूर्व मन्त्री डाक्टर रामचन्द्र भट्टराईज्यू, रामचन्द्र अधिकारीज्यू, विशिष्ट अतिथि केन्द्रीय सदस्य एवं केन्द्रीय उपाध्यक्ष एवं प्रदेश प्रमुख प्रवीण घिमिरेज्यू, केन्द्रीय सदस्य अनिता खरेलज्यू, केन्द्रीय सदस्य ध्रुव कुमार सिलवालज्यू, प्रदेश सदस्य सीता मगरज्यू, जिल्ला कार्य समितिका साथीहरू, नगर कार्य समितिका सम्पूर्ण साथीहरू र वडा अध्यक्ष एवं सम्पूर्ण साथीहरू र धर्म सम्बन्धित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार मित्रहरूमा म विश्वहिन्दु महासंघ चितवन जिल्लाको अध्यक्ष प्रेम प्रसादको तर्फबाट सबैमा न्यानो धार्मिक नमस्कार स्वीकार्नुहोस्। सर्वप्रथम त म त्यति धेरै अब तपाईँहरूको माझ भन्न गइरहेको छैन, किन भन्दा अघिल्ला वक्ताहरूले सबै कुराहरू भनिसक्नुभयो। म धर्मका कुराहरू छोटो मात्र भन्छु। मैले धर्म भनेको हाम्रो संविधान भनिन्छ। संविधान भनेको जस्तो राज्यमा चलाउन पनि संविधान चाहिन्छ, धर्म पनि संविधान चाहिन्छ। हाम्रो संस्कृतिसँग जोडिएका कुराहरू, धर्मसँग जोडिएका कुराहरू हामीले बुवा आमा दिदी भाइ सासू ससुरा यी सबै भनेको हाम्रो परम्परा अनुसार चल्दै आएको रीतिरिवाजलाई चाहिँ लिएर जाने कुराहरूमा चाहिँ हामीले धर्ममा जोडेका छौँ। यत्रो समयसम्म टाइम दिएकोमा म धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।